निकै तामझामका साथ 2080 असार 4 गते समाजवादी मोर्चा नेपालको घोषणा गरियो। मोर्चाको घोषणासँगै जनजीविकाका सवालमा सडकदेखि सदनसम्म चार दल मिलेर सशक्त आवाज उठाउने भनिएको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्दै मौलिक समाजवादका विशेषताहरूको पहिचान गरी समाजवादको नेपाली बाटो तय गर्ने मोर्चाको उद्देश्य छ। सदियौंदेखि कायम रहिआएको वर्गीय, जातीय, भाषिक, क्षेत्रीय, लैङ्गिक र जातीय शोषण, उत्पीडन, असमानता र विभेदको अन्त्यका लागि निरन्तर जनदबाब सिर्जना गर्ने पनि भनिएको छ।
नयाँ जागरण पैदा गर्न चाहन्छौँ, जनतालाई सचेत बनाउन चाहन्छौँ, जनताको पीर मार्काहरू, जनताका पीडा वेदनाहरू, जनताका दुःख कष्टहरू, जनताले विभिन्न हिसाबले शोषण उत्पीडनमा बस्नु परेको छ, त्यसलाई अन्त्य गर्न चाहन्छ। नेपाली समाजमा भएका जति पनि वर्गीय विभेदहरू छन्, वर्गीय शोषण छ, जाति विभेदहरू छन्, ती सबैलाई अन्त्य गर्न चाहन्छ। हामी वर्गीय, जातीय, भाषिक, सांस्कृतिक यी सबै खालका क्षेत्रमा देखा परेका अनुचित कुराहरूलाई अन्त्य गर्न चाहन्छौँ।
सदनदेखि सडकसम्म सङ्घर्ष गरिरहेका दलहरू मिलेर पहिलो पटक समाजवादी मोर्चा बनाइएकाले निकै परिणाममुखी हुने अपेक्षा गरिएको थियो।
नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको लागि एउटा नयाँ सङ्घर्ष लडाइँ अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ हामीले एउटा नयाँ अगाडि ल्याएका छौँ, समाज मोर्चा नेपाल। यो नेपाली राजनीतिको एउटा नयाँ मोड हो, नयाँ प्रयोग हो। यो नेपालको इतिहासमा कमै प्रयोग भएको छ र यसरी प्रयोग भएको छैन। सरकारमा भएको पार्टी पनि यहाँ हुनुहुन्छ र हामी जनताको बिचमा भएका सङ्घर्ष गरिरहेका पार्टीहरू पनि यहाँ छौँ।
तर सरकारमा हुँदा माओवादी केन्द्रले गरेको व्यवस्थाका कारण समाजवादी मोर्चा प्रभावकारी बन्न सकेन। 18 महिनापछि माओवादी सरकारबाट बाहिरिएसँगै मोर्चालाई चलायमान बनाउन खोजेको देखिन्छ। सोही अनुसार मोर्चाले सातवटै प्रदेशमा राजनीतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने भनेको छ। मुलुकको समसामयिक राजनीतिक अवस्था, अन्तर्राष्ट्रिय परिवेशमा केन्द्रित रहेर प्रदेश तहमा सभा सम्मेलन, जनाधिकार र सामाजिक विकास लगायतका विषयमा प्रशिक्षण गरिनेछ। सत्ताबाट बाहिरिएपछि प्रदेश स्तरीय परामर्श समितिको बैठक सम्पन्न गरेको माओवादीले समाजवादी मोर्चालाई पनि अगाडि बढाउने रणनीति लिएको छ। मोर्चा घोषणा गर्दा नै केन्द्रदेखि तल्लो तहसम्म सङ्गठन विस्तार गर्दै सुरुमा कार्यगत एकता गर्ने र पछि पार्टी एकताको तहसम्म नै जाने भनिएको थियो। तर मोर्चाका चार दल चारतिर फर्किँदा 15 महिनाको अवधिमा न त पार्टी एकता हुन सकेको छ, न त तल्लो तहसम्म सङ्गठन विस्तार नै गर्न सकिएको छ। यसले समाजवादी मोर्चा किन र केका लागि घोषणा गरिएको थियो भन्ने प्रश्नलाई थप पेचिलो बनाएको छ।
आफू दह्रो बन्नको लागि त्यो कुटनीतिक किसिमले त्यो समाजवादी मोर्चा बनाइयो। तर समाजवादी मोर्चाले गर्यो के त? केही पनि त गरेन। समाजवादी मोर्चाको वेटेजलाई कसले मान्यता दियो? त्यो पनि मान्यता पाएन। समाजवादी मोर्चाले समाजवादी कामहरू गर्नका लागि के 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 पहल गर्यो त? जनताले पनि पत्याइदिनु पऱ्यो नि त। समाजवादी मोर्चा मात्र बाहिर देखाउनका लागि राखिएको टालो मात्रै थियो, भित्र यो पनि केही पनि थिएन।
संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई तर्साउनैका लागि मोर्चाको घोषणा गरिएको माओवादीमाथि आरोप लाग्दै आएको छ। अहिले जसरी मोर्चा अगाडि बढिरहेको छ, यसले पनि उक्त आरोपलाई बल पुर्याएको देखिन्छ। मोर्चाको सुरुवाती चरणलाई हेर्दा स्पष्ट लक्ष्य, योजना र सिद्धान्त कहीँ कतै भेटिँदैन र देखिँदैन पनि, जसका कारण अहिलेकै अवस्थामा समाजवादी मोर्चाले सशक्त सङ्गठन बनाएर बलियो उपस्थिति देखाउन सक्छ भनेर पत्याइहाल्ने आधार देखिँदैन। सरोज बस्याल, AP1।